के भन्नुभयो रवि सरले?
किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिन्न।
त्यही त 4 घन्टा किन लाग्यो होला एकचोटि कल्पना गर्नुहोस् न। हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो।
हजुर।
योजनाबद्ध तरिकाले हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्नु।
डिपी अर्याल
यस्तो भयो अरे, उहाँलाई 4 घन्टासम्म कुराइएर चाहिँ अहिले फेरि भित्रै रवि दाइ चाहिँ भर्खरै 4, 5:30 बजी छिरे। फेरिपट्टि welcome छ है सबैजनालाई। अघि मेरो त्यो ठ्याक्कै एउटा फुच्ची आयो, त्यसपछि 18 क्रस थिएन, त्यही भएर त्यस्तो भएको थियो। सबैजना फेरि एकचोटि स्क्रिनमा डबल ट्याप गरिदिनु होला। भर्खरै समाचार भर्खरै आधिकारिक रूपमा त आएको छैन, अब उहाँलाई यतै राख्ने भन्ने भइरहेछ है। भर्खरै अघि भर्खरै सूचना प्राप्त अनुसार यहीँ राख्ने भन्ने कुरो पनि आइरहेछ होइन। उहाँ आउनुभयो, उहाँ आइसकेपछि फेरि यहाँ राख्ने हो कि भन्ने कुरो भइरहेछ। उहाँ कुनै पनि कसैले बोलाएर कसैले केही गरेर आएको होइन, उहाँ एक्लै आउनु भएको, उहाँ एक्लै र उहाँ आफै नै कारागारमा आएको हो होइन। उहाँ आउँदाखेरि चाहिँ अहिले सुरक्षाको कर्मीको कमी भयो भनिरहेछन्। अनि फेरि यहाँ पछि अहिले चाहिँ के भइरहेछ, के भनिरहेछन् भने सुरक्षाहरू बोलाएर फेरि यतै राख्ने जस्तो कुरो पनि भइरहेछ। अब यो के षड्यन्त्र भइरहेको कि के भइरहेछ कि अब केही थाहा छैन। अब भर्खरै अहिले भएको सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँले पनि एउटा मिडिया अनुसार एउटा खबर अनुसार चाहिँ बोल्नु भएको थियो कि रविलाई यता र यताउता बनाइरहेका छन्, यो गोल यो पोस्टमा गोल हान्ने काम भइरहेको छ। दुई पर्खी निस्की के भइरहेको छ यहाँ, निस्की आउनुभयो क्या? डिपी सर भर्खरै आउनुभयो, अब के भयो भन्नुभयो थाहै भएन। यहाँ छ गाडी, हतौडिँदै जानुभएको छ।
के भन्नुभयो रवि सरले? रहेछ यत्रो लामो समय तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिन्न।
त्यही त 4 घन्टा किन लाग्यो होला एकचोटि कल्पना गर्नुहोस् न। हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो।
हजुर।
योजनाबद्ध तरिकाले हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्नु।
डिपी अर्याल।
यस्तो भयो अरे, उहाँलाई 4 घन्टासम्म कुराइएर चाहिँ अहिले फेरि भित्रै उहाँलाई 4 बजीसम्म कुराएर चाहिँ फेरि भित्रै राख्ने निर्णय भएर चाहिँ उहाँहरू फेरि गइसक्नु भएको छ। भर्खरै यहाँबाट लाग्नु भएको छ। 4 बजीसम्म कुराएर अनि त्यसपछि फेरि भित्रै राख्ने निर्णय भयो अरे है फेरि। हजुर सर, अब निस्किने, म त यहीँ नजिकै हो, नजिकै हो, गाडी आइरहेछ। ल ठिक छ, अब के गर्नु, यस्तै भइरहेछ। अब भोलि केही होला नि त काम हुन्छ। अब यस्तै भइरहेछ। उहाँ रवि लामिछानेज्यू चाहिँ अहिले फेरि कारागारभित्रै बस्नुभयो अरे। अब 4 घन्टा भइसक्यो अरे उहाँ आएको। 4 घन्टापछि 4 घन्टामा नि अहिले फेरि भित्रै राख्ने भन्ने निर्णय भएर चाहिँ भइसक्नु भएको भन्नुभएको छ। यहाँ फेरि केही बोल्दै हुनुहुन्छ जस्तो लागिरहेछ। स्याड न्युज। घन्टा जति, 3 घन्टा 4 घन्टा जति कुराएर फेरि यहीँ राख्ने भन्ने भइरहेछ। रवि दाईको के भयो भन्नुभएको छ। रवि दाईको अहिले तत्कालको लागि यहीँ राख्ने भन्ने भयो है, यहीँ राख्ने रे, तत्कालको लागि यहीँ राख्ने। जेलभित्र पुरै सबै नै भइसकेको छ, पुरै बत्ती सत्ती केही छैन है। अब हिजो भर्खरै तोडफोड भएको जेल हो, अब के भन्नु, पुरै तोडफोड भएको जेल अहिले त्यस्तै छ। न केही गल्ती छ न केही प्रमाण छ भन्नुभएको छ। ह्याप्पी बर्थडे टु रवि दाजु भन्नुभएको छ है। अब केही हुन्छ होला नि, केही समयपछि पुरै आउँछ होला जस्तो लाग्छ मलाई। के भयो कुरो भन्नुभएको छ। उहाँलाई चाहिँ अहिले तत्कालको लागि यहाँभित्र नै राख्ने भन्ने सुरक्षाकर्मीहरू आइरहेको छन्, यहाँभित्र नै राख्ने भन्ने कुरो भयो, कुरो भइरहेको छ। स्क्रिनमा डबल ट्याप गरिदिनु होला सबैजनाले। केही अब यहीँभित्रै राख्ने निर्णय भएको छ अहिले। अरू कुरा त अब त्यति एक्ज्याक्टली रूपमा हामीलाई पनि थाहा छैन, यहाँभित्र मात्रै राख्ने भनेर के के कुरा भयो उहाँ सबै बाहिर गइसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, उहाँ पनि जानु भइसक्यो।
कागज प्रक्रिया मिलाएर यतै बस्नुभएको छ र अब अदालत
कागजी प्रक्रिया मिलाएर फेरि यतै बस्नु भएको छ अरे।
सबै।
ल सबै अब फर्किने क्रम छ।
आज हामीले यहाँको दृश्य के भयो, कस्तो भयो, यहाँको माहौल के भयो, कसरी के भयो, अघि दिनभरिदेखि लगभग 3.5-4 घन्टासम्म भित्र कारागारभित्र के के भयो अपडेट तपाईँहरूलाई।
नमस्ते, welcome छ सर, के छ? ठिक छ, के छ तपाईँ खबर? यहीँ नि, म यहाँ आउनु पऱ्यो नि त। Welcome छ, कति दुःख दिएको होला भन्नुभएको छ। हजुर,
आज निस्किने हो र?
निस्किने होइन, यहाँ निस्किने भनेपछि अहिले निस्किएर फेरि आफै आउँदाखेरि सुरक्षाको कमी भयो भनेर, यहाँभित्र जाँदाखेरि सुरक्षाको कमी भयो भनेर जेलरले भन्नुभएको थियो अरे। अनि त्यसपछि फेरि अहिले के के कुरा भएर फेरि यहीँ राख्ने भन्ने जस्तो कुरो भयो क्या। यत्रो 4 घन्टा जति कुरेर फेरि पनि यहीँ राख्ने जस्तो कुरो भयो क्या। त्यही भएर तपाईँ कता हो बसाइ? अलिक कम हुन्छ भनेर चाहिँ अहिले कम छन्, अलिक कम छ भनेर चाहिँ अहिले के यहाँ के हुने भन्ने भइरहेको छ। अहिले एकछिनपछि थाहा हुन्छ तपाईँहरूको सामु, अहिले एकछिनपछि भन्छु होइन। केही भएको छैन अहिलेसम्म, बत्ती गयो भर्खरै होइन, सबै ठाउँमा गाडीहरू हिँडिरहेको छ। अनि रवि दाईलाई भित्र लगिएको छ, रवि दाईभित्र लगिएको छ भर्खरै। रवि दाई लगभग लगभग 4 बजीतिर आफै आउनु भएको छ, लगिएको होइन है। फेरि आफै उहाँ सुस्त आफ्नो जन्मदिनको उत्सव पारेर चाहिँ उहाँ फेरि पनि कारागार फर्किनु भएको छ। कारागार फर्किँदाखेरि चाहिँ जेलर ए लाइभ छु फेरि एकछिन
अहिले निस्किँदैन, लाइफ अहिले बन्द गर्नु।
यहाँ चिया खाने भन्ने कुरो भइरहेछ है, के गर्ने त अब त्यस्तै छ। म चिया खाँदै पनि बसिरहन्छु तपाईँहरूको सामु है। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। यस्तै भइरहेछ अहिले 4 बजे आफै आउनु भएको छ उहाँ, आफै आफ्नो जन्मदिनको उत्सव। जन्मदिन पनि त्यस्तो भएन है। हजुर, जन्मदिन भयो त? हजुर, जन्मदिन पनि मनाएर आउनु भयो। अहिले बत्ती पनि छैन।